काविल आईजी दानबहादुर कार्की, जसको नेतृत्वमा नेपाल प्रहरी खरानीबाट उठ्यो,
आमा म त फर्केर आएँ।
दिलबाटै मेहनत गरी खुट्टा टेकाए। काविल आईजी दानबहादुर कार्की, जसको नेतृत्वले अहिले नेपाल प्रहरीलाई भुइँबाट माथि पुर्याएको छ। नेपाल प्रहरीले भोगेका अनेकौं उतार चढाव, सङ्कट र सङ्क्रमणबीच सङ्गठनलाई पुनर्जीवित गर्ने नेतृत्वका रूपमा दानबहादुर कार्कीलाई हेरिन्छ। उनले बारम्बार प्रयोग गर्ने प्रतीकात्मक वाक्य खरानीबाट उठेर सिर्फ भाषणको शब्द होइन, पछिल्लो 6 महिना यता प्रहरी सङ्गठनले भोगेको यथार्थको चित्रण हो। द्वन्द्व, प्राकृतिक विपत्ति, राजनीतिक अस्थिरता र सामाजिक अशान्तिका घटनाहरूले प्रहरी सङ्गठनलाई बारम्बार परीक्षा लिइरहेको छ। यस्ता कठिन घडीमा प्रहरीका संरचना मात्र होइन, मनोबल पनि कमजोर हुने अवस्थामा आएको थियो। तर कार्कीको नेतृत्वमा सङ्गठनले धुलो टकटकाउँदै पुनः खुट्टा टेक्न सफल भएको छ। उनले प्रहरीलाई केवल आदेश दिने संस्था भन्दा पनि सेवाभाव र सहानुभूतिले चल्ने टोलीका रूपमा उभ्याउन जोड दिएका छन्। कार्कीले प्रहरीको वास्तविक अनुहार समाज सामु ल्याउन प्रयास गरेका छन्। उनका अभिव्यक्तिमा बारम्बार एउटा भाव दोहोरिन्छ, वर्दीभित्र पनि मान्छे हुन्छ, ड्युटी खटिँदा पनि प्रहरी ढुङ्गा मुढा खेप्छ, जोखिम मोल्छ, तर उसको व्यक्तिगत पीडा र थकान प्राय अदृश्य रहन्छ। यही मानवीय पक्षलाई उजागर गर्दै उनले सङ्गठनभित्र मनोबल बढाउने काम गरेका छन्। उनले प्रहरीको मनोबल उकास्न सृजनात्मक माध्यम पनि अपनाए। आमा म त फर्केर आएँ, खरानीबाट उठेर आएँ जस्ता भावनात्मक सन्देश मार्फत उनले प्रहरी र समाजबीचको दूरी घटाउने प्रयास गरे। उनका शब्दहरू दुःख, कर्तव्य र आशाको संयोजन देखिन्छ। व्यावहारिक सुधारतर्फ पनि कार्की सक्रिय छन्। साइबर अपराध बढ्दो छ। चुनौतीका रूपमा देखिएका सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा दर्ता नहुँदा अनुसन्धानमा कठिनाई भइरहेको छ। डिजिटल अपराध, फेक आइडी, साइबर बुलिङ जस्ता समस्याले प्रहरीको काम झन जटिल बनाएको छ। दैनिक दर्जनौं उजुरीहरू आउने अवस्थाले आधुनिक प्रविधि र स्रोत साधनमा लगानीको आवश्यकता औँलाउँछ। उनले प्रहरीलाई समयअनुसार रूपान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। वैज्ञानिक अनुसन्धान, त्यसैगरी आधुनिक उपकरण र कार्यगत स्वायत्तता आवश्यक रहेको उनको भनाइ छ। प्रहरी सधैँ प्रथम पंक्तिमा उभिन्छ। अन्ततः दानबहादुर कार्कीको नेतृत्वलाई एक प्रकारको पुनर्निर्माणको यात्राका रूपमा बुझ्न सकिन्छ। कठिन परिस्थितिबाट गुज्रिएको सङ्गठनलाई उनले पुनः आत्मविश्वास दिलाउने प्रयास गरेका छन्। खरानीबाट उठ्ने यो कथा केवल प्रहरीको मात्र होइन, सङ्कटपछि उभिन सक्ने सामूहिक क्षमताको प्रतीक पनि हो।
उल्लेख गर्छ र झगडा गर्ने, आफ्नै साथीलाई सँगै बसेर सँगै खाइरहेको साथीलाई उसैले खाएको खानाबाट मात्तिएर उसैले ठोक्ने, त्यस्तो मान्छेलाई ठिक गरौँ भनेर त्यहाँनिरको लागि प्रहरीको सिर्जना भएको हो। अब यसलाई हामीले प्रहरी नाम दिउँला, अन्यथा अर्कै पुलिसिया भन्ला, पुलिस भन्ला, अर्को थुप्रै कुराहरू हुनसक्छ। त्यसैले प्रहरी आम नागरिकका सपनाको लागि, आम नागरिकको शान्तिपूर्ण बाँच्ने सपनाको लागि, समृद्धिको सपनाको लागि, विकासको सपनाको लागि, सबै सामञ्जस्यताको लागि चाहिँ प्रहरी बनेको छ। यी सबैको सपना पुरा गर्न बनेको प्रहरी द्वन्द्वमा खटिन्छ, बन्दमा खटिन्छ। द्वन्द्व बन्द नेपालमा खुब भइरहन्छ नि त, निकै भइरहन्छ। नेपालमा भइरहने अरू चिज के हो थाहा छैन, अनिवार्य भइराख्ने र देखिराख्न पाउने चिज चाहिँ द्वन्द्व, बन्द, लडाइँ, झगडा, ढुङ्गामुढा, अनि त्यो टायर बाल्ने, के गर्ने, अनि ए गाली गलोज गर्ने, यही त हो, धेरै यही भएको छ। यो कुराको विकास गर्नु साथ अर्को कुरा विकास गरे अर्कै भइन्थ्यो होला, कस्तो गजब भइन्थ्यो होला। बाहिर संसारका सबै ठाउँमा चाहिँ नेपालीहरू झगडालु हुन्छन् मात्रै होइन। जब के अरे बिपी के अरे सरी उसले भोपी शेरचनले भन्नुभएको छ, नेपालीहरू कुनै के छन् त्यसैले बहादुर छन् भन्नुभयो। अनि त्यो कुनै के के भएर बहादुर हुन् भने त साँच्चै केही आफ्नो मित्र भावनाले सभ्य पनि हुनुपर्छ भन्ने कुरा आधुनिक समाजको माग हो। त्यसैले म त सबैका सपना पुरा गर्न प्रहरी, सबैका सपना पुरा गर्न, नागरिकका इच्छा स्वतन्त्रपूर्वक बाँच्ने आकाङ्क्षा पुरा गर्नको लागि प्रहरी बनेको हो। त्यसैले प्रहरी द्वन्द्वमा खटियो, बन्दमा खटियो, हिमालमा खटियो, पहाडमा खटियो, हिउँमा पनि खटियो, खोजमा पनि खटियो, पहरामा पनि खटियो, धुलोमा पनि खटियो, धुवामा पनि खटियो, गाडीको ठक्करमा पनि खटियो, सबैतिर खटियो। तर अब त्यो खटिँदा खटिँदा, घाममा खटिँदा खटिँदा कोइला बनेको प्रहरी, यो त दिनभरि घाममा खटिन्छ, दिनमा घाममा खटिँदा खटिँदा धुलोले पुरिएको अनि डढेर कोइला बनेको प्रहरीलाई फेरि झोँक चल्यो, भयङ्कर झोँक चल्यो, त्यसैलाई कोइला माथि गर्यो। जसको लागि खटिएको हो उसैले, जसको लागि खटिँदा कोइला बनेको हो डढेर, जसको लागि खटिएर कोइला बनेको हो त्यो कोइलालाई उसैले लगेर बालिदियो, उसैले बालिदियो, उसैले ढालिदियो, उसैले जलाइदियो। अब कहाँ जान्छ? जसको लागि भनेर काम गरेको उसैले बालिदिएपछि कहाँ जान्छ?
कहाँ जाने? तैपनि हामीले के छ भने अगाडि वडा अध्यक्षले पनि भन्नुभयो, ढलेको अवस्थाबाट पनि फेरि पुनर्जागृत भएर उठेर फेरि नागरिककै हकमा चाहिँ आउनुपर्छ भनेर जागृत भएर आएको यो प्रहरी हो। यो यस्तो प्रहरी चाहिँ त्यो घरबारविहीन अवस्थाबाट घरबारविहीन अवस्थाबाट दरबारसहितको चाहिँ ठाउँमा तपाईँले ल्याइदिनु भयो। यो चाहिँ राज्यले परिपूर्ति गर्नुपर्ने हो। राज्यले परिपूर्ति गर्न सधैँभरि भ्याउँदैन, यो टाइम पनि लाग्छ। राज्यले लाई पर्खिँदाखेरि धेरै समय लाग्दो। तपाईँहरूले अहिले गरिदिइहाल्नु, यो छोटो समयमा भयो, छोटो समयमा भयो, ब्यारेक भयो, घर भयो, अफिस भयो। त्यसैले अब यो अहिले त तपाईँ घामले जलेर कोइला बनेको प्रहरीलाई फेरि जलायो, रमाइलो गर्न खोज्ने व्यक्तिका बिचबाट पनि फेरि त्यहाँ कमलको के अरे हिलोमा कमल फुले चाहिँ तपाईँहरू चाहिँ एकदम हिलोका कमलहरूको शैलीमा तपाईँहरू चाहिँ जागृत भएर यो प्रहरी चाहिँ कार्यालय बनाइदिनु भयो। र यहाँबाट यो चाहिन्छ, यो चाहिँ यसले चाहिँ यसको सेवाले हामीले आफ्ना क्रियाकलापहरू सुचारू गर्नुपर्छ भन्ने चेतनाले तपाईँले यो काम गर्नुभयो र यो साथ दिनुभयो, हात मिलाउनु भयो। र अब त सधैँभरि अब यो भवनबाट प्रहरीलाई घर भएको छ, बदमासलाई डर भएको छ, सज्जनलाई भर भएको छ। अब यो स्थितिको चाहिँ सिर्जना यो पुनर्स्थिति भएको छ। अब प्रहरी कर्मचारीहरूले चाहिँ आफ्नो सेवा गर्ने उनीहरूको तोकिएको दायित्व त छँदैछ, तोकिएको दायित्वको सँगसँगै अब यो सेवा प्रदान गर्ने विगतका शैलीहरू, नागरिक भने चाहिँ सार्वभौम भनेको छौँ हामी, नागरिकलाई सार्वभौम नागरिक, लोकतन्त्रमा नागरिक सार्वभौम हुन्छन्, सार्वभौम सत्ता सम्पन्न हुन्छन्, सार्वभौम सत्ता सम्पन्न नागरिकको सम्मान हुनुपर्छ। त्यसकारणले हाम्रा बोली वचन व्यवहार र कार्यशैलीहरू पनि सार्वभौम नागरिकको सम्मानका खातिर चाहिँ त्यसतर्फको सिकाइ हुनुपर्छ। यसभित्र अहिले नागरिकहरू सबैले लेख्न सक्दैनन्, पढ्न सक्दैनन् भन्ने स्थिति छ भने पनि जो लेख्न सक्दैन, पढ्न सक्दैन, त्यस्तो अवस्थाबाट वञ्चित भएर अहिलेको अवस्थासम्म आइपुगेको छ, त्यस्तो नागरिकको लागि निवेदन पनि लेखिदिने र लेखिएका निवेदनहरू उहाँका समस्याहरूको अनुसन्धान गर्दै जाँदाखेरिका, काम गर्दै जाँदाखेरिका प्रोग्रेसहरू के भए, त्यसमा के के चाहिँ गर्यो त प्रहरीले भनेर त्यो नियमित रूपमा त्यो उहाँका निवेदनका, उहाँका उजुरीका अथवा जाहेरीका सम्बन्धमा चाहिँ नियमित रूपमा प्रहरीले गरेको प्रगतिको विवरण पनि पीडितलाई SMS मार्फत पुर्याउनु भनेर हामीले भनेका छौँ र यो नियमित रूपमा प्रहरीले गर्दै पनि आएको छ, यो गर्नुपर्छ। त नागरिकको हितको लागि, नागरिकको चाहिँ सम्मानको लागि पनि गर्नुपर्छ र यो एउटा सेवाप्रति, आफ्नो सेवाप्रतिको इमान्दारिता पनि हो, हामीले त्यो भनेका छौँ। अब यी भवनहरू चाहिँ अझ राम्रा बन्न सक्दा होलान्, अझ ठिक होलान् भविष्यमा, त्यो पनि सोच बन्ला। तर अहिले जे छन् यसबाट हामीले निश्रित गर्ने सेवा चाहिँ नागरिक मैत्री हुनुपर्छ, सेवा भावले ओतप्रोत भएको हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। हाम्रा व्यावसायिकता चाहिँ बोली, वचन, व्यवहार, सम्बन्ध सबैमा देखिनुपर्छ। बदमाससँगको सम्पर्क र सम्बन्ध भएपछि व्यावसायिकता हराउँछ। यहाँ बस पार्क क्षेत्रमा लागु औषध सेवनकर्ताहरू त्यस्तै होलान्, बेचबिखनकर्ताहरू त्यस्तै होलान्। बस पार्कको यो भिडभाडमय ठाउँको उपयोग गर्दै पाकेट मार्नेदेखि लिएर लागु औषधको ओसार पसार बिक्री वितरण गर्ने त्यो बदमासहरूलाई डर हुनुपर्छ। त्यो बदमासलाई कानुनी दायरामा निर्ममतापूर्वक ल्याउनको लागि प्रहरी क्रियाशील हुनुपर्छ र सज्जनहरूको लागि चाहिँ उहाँलाई मार्ग प्रशस्त गर्ने, यहाँ सामान हराएका, विभिन्न किसिमले चाहिँ अलपत्र परेका, परिवारजनबाट, साथी इष्टमित्रबाट छुटेका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूको लागि पनि यहाँ एउटा बस्ने एकछिन होल्ड गर्ने ठाउँको पनि आवश्यकता हुनुपर्छ। यो कर्ममा यो फेरि अब यति घर बनाइयो ट्राफिकले सर्वस्व गरिहाल्छ भन्ने कुरा पनि होइन। यो प्रहरी र नागरिक बिचको सुसम्बन्धको निरन्तरताले मात्र हामी आफ्ना लक्ष्यहरूमा, सुरक्षाका, सम्मानका, विकासका लक्ष्यहरूमा हामी पुग्न सक्छौँ। त्यसैले यो बस पार्क क्षेत्र सबभन्दा धेरै संवेदनशील छ। बस पार्क क्षेत्रको लाभ चाहिँ लिइराख्ने बस पार्क क्षेत्रको धेरै सङ्ख्याका मान्छेहरू छन्, तर यो बस पार्कको उपयोग लिने, लाभ लिने मात्रै र यसलाई गर्न नखोज्ने पनि छन्। यो बस पार्कमा सबै बसहरू यहाँभित्र आउन्, सबै बसहरू लामबद्ध भएर बसुन्, छुट्ने बस टाइममा छुटोस्, नागरिकले अनलाइनमा चाहिँ टिकट काटोस्। अबको जमानामा फिजिकली टिकट काट्नकै लागि भनेर बस पार्कको, गङ्गोको बस पार्कमा लामबद्ध हुनु पर्दैन। अब त्यस्तो अवस्था छ भने पनि आउन सक्नुहुन्छ। अब यहाँ बसमा आउँछन्, यहाँ आएर चढ्छन् र यहाँबाट चढ्ने स्थिति अथवा बिच बाटो पनि चढ्न सकिन्छ। अब बसको रुट कहाँ पर्छ, त्यो बिच बाटोमा जथाभावी त्यहाँ मन लाग्दै त्यहाँ यसो हात दिएर रोक्ने, त्यसपछि रोक्दै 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 जाने, त्यो इरिटेटेड हुन्छ। त्यस कारणले कि यहाँ रोकिन्छ कि अर्को कुन ठाउँ हो त्यहाँ रोकिन्छ कि त्यहाँ रोकिन्छ, त्यसमा रोकिन्छ भन्ने पनि हुनु पर्यो। त्यो चाहिँ कस्तो हुनु पर्यो भन्दा त्यो पूर्व जानकारी दिएको हुनु पर्यो, त्यो प्रि इन्फर्म कुन कुन ठाउँमा रोकिने भन्ने हुनु पर्यो। सबै बस आउँछन्, यहाँ बस ठिक छ कि छैन, यसको बस सबै यहाँ बसेका बसको यहाँ मेकानिकल चेक गरेर मात्रै बस छुट्ने गर्नुपर्छ। मेकानिकल जाँच, कमसेकम यो बसको वरिपरि हिँडेर टायर ठिक छ, स्टेरिङ ठिक छ, तेल ठिक छ, ड्राइभरको मुख ठिक छ, ड्राइभरले खाएको चिज ठिक छ, अनि त्यसपछि अब त्यो सहयोगीको आचरण ठिक छ, मनस्थिति पनि ठिक छ भनेपछि यहाँबाट बल्ल गाडी चल्छ, नागरिकहरू बस्छन्, यात्रुहरू बस्छन् र चल्छ। बिचमा जथाभावी रोक्दै रोक्दै इरिटेसन हुँदै गर्ने होइन, त्यसरी जानुपर्छ। त्यो जाँदा टिकट पनि पहिले काटिनुपर्छ, सबै टिकट काटेर मात्रै चढ्नुपर्छ। बिचमा छिस्किने हान्ने कि के भन्छ त्यो बिचमा के भन्छ अरे त्यहाँ छ्याक्क नान्ने हुन्न, त्यो छ्याक्क नान्ने त्यस्तो हुन्न। त्यो छ्याक्क नान्ने कहीँ थियो कुनै जमानामा भने पनि छ्याक्क नान्ने कुराको अब बिर्सिनुपर्छ, शब्दै बिर्सिनुपर्छ। किन त्यो क्रियाकलापै छैन, शब्द पनि छैन। हामी त्यसतर्फ जानुपर्छ। त्यसतर्फ पनि कहीँ छैन कि भन्ने तर्फको चिन्ता, चासो, जागरण हामी सबैमा होस् र यो क्षेत्रलाई, यो बस पार्क क्षेत्रमा बस्ने मान्छेहरूलाई खै कुन्नी के हो के हो भनेर शङ्का गर्ने स्थिति नहोस्। यो क्षेत्रमा बस्ने मान्छेहरू पनि राम्रा, सभ्य र भव्य छन् भन्ने पनि यो चाहिँ होस् भन्नेतर्फको चाहिँ यो प्रहरी र नागरिकको साझेदारीपूर्ण भावनाले यो काम हुनेछ भन्ने पनि म चाहन्छु। यो अन्तमा यो पवित्र र महत्त्वपूर्ण कार्यमा सकारात्मक सोच राखेर आफ्नो गाँस कटाएर, गाँस अब हुन त सबै धर्म, सर्वधर्म, सबै धर्ममा आफूले कमाएको केही अंश दान गर है भनेको छ। अब कमाएको कमाइ, भागेको भागेको, कमाउन भाग्या भागे गर्ने, भाग्या भागे गर्ने, सन्तान पनि बिर्सिएर, सन्तान बिग्रिएको पनि चिन्ता नराखेर खालि कमाइको भागदौडमा बिर्सिएर सबै बिर्सिएका मान्छेहरू धेरै भयो कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। तर पनि फेरि स्मरण गर्नै पर्ने कुरा के छ भने अब आफूले कमाएको केही अंश लोकहितको लागि, नागरिक हितको लागि, आफू जस्तै मान्छेहरूको हितको लागि, यहाँ सडकमा पडेका सहयोगापेक्षी मान्छेहरूको हितको लागि, त्यो मानव सेवा आश्रममा रहेका नागरिकहरूको हितको लागि पनि, यहाँबाट उठाएर त्यहाँ पुर्याइने अवस्थाको लागि पनि, घरबाट परित्यक्त, किनारीकृत, बहिष्कृत मान्छेहरूको पनि जीवनको हितको लागि पनि, आफ्ना बाबुआमाका प्यारे लालहरूको हितको लागि पनि यो चाहिँ सबैले आफ्नो गच्छे अनुसार, आफ्नो कमाइको अंश अनुसार कति पर्सेन्ट हुन्छ त्यो पर्सेन्ट योगदान गर्नु। योगदान गर्दा, दान गर्दाखेरि खुसीले गर्नु। खै परिया बेलामा यो पुलिस चाहिँ यसो फेरि के पर्छ के पर्छ, भोलि बिहान गाडी रोक्ला, अलिअलि सहयोग गरेपछि यसो हुन्छ कि क्या भन्ने सहयोग चाहिँ नगर्नु, त्यस्तो नगर्नु। र यहाँ यो भवन निर्माण गर्दा चाहिँ गरिएको सहयोगले भोलि बिहान मैले त भवन निर्माणको लागि त्यत्रो सहयोग गरेको हुँ, मेरो गल्तीहरूमा छुट पाउनुपर्छ भन्ने दाबी नगर्नु। त्यो चाहिँ बिल्कुल नगर्नु होला, त्यो सभ्य समाजको विपरीत कुरा हो। त्यस कारणले त्यो नगरिकन हामी सबैले, म आफै पनि कारबाहीको दायरामा पर्छु, गल्ती गरेमा नगरेमा केही हुन्न, ढुक्कको साथ हिँड्छु, प्रहरी चिन्न पनि पर्दैन, मैले के गर्न पनि पर्दैन भन्ने वातावरण सिर्जना गरेर यो मुलुकलाई हामीले गरेका क्रियाकलापले, प्रहरीलाई भन्छु, प्रहरीले गरेका क्रियाकलापले छिमेकी मुलुकलाई प्रहरीले पनि यस्तै गर्न सिकुन्, यस्तै गर्न प्रेरित बनुन्। नागरिक हितमा त्यस्तो एक्टिभ प्रहरी छ नेपालमा र त्यस्तै हुनुपर्छ भनेर त्यो दृष्टान्त दिउन्। विदेशका अन्य पोलिटिसियनहरूले पनि नेपालको जस्तो प्रहरी बन्नुपर्छ भनुन्, यहाँ चाहिँ निस्वार्थ काम गर्छ भनुन्, यो भवन नहुँदा पनि काम गरेको थियो भनुन्, भवन भएपछि अझ भव्य काम गरेको थियो भनुन्। त्यस कारणले त्यो किसिमको भावनाका साथ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने गरी आफ्नो काम गर्नको लागि पनि म हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्छु। र साथै नागरिक जो दाताहरू हुनुहुन्छ सकारात्मक सोचले आफ्नो गाँस कटाएर यो प्रहरीको आवश्यकतालाई महसुस गरेर यसको पुनर्निर्माण र यो सहयोग गर्नको लागि यहाँका सहयोगी हातहरू अघि बढेका छन्। यहाँहरूलाई पनि यो सहयोग गर्ने वातावरण निरन्तर बनिराखोस्। आफ्ना आवेगहरू आउँदा, आफ्ना झोँक चल्दा, रिस उठ्दा फेरि प्रहरीलाई नै ढुङ्गा हान्नुपर्छ भन्ने कुरा बिर्सिन पनि म सबैलाई अनुरोध गर्दै अब यो बस पार्कको निर्माण, यो बस पार्क ट्राफिक प्रहरी बिटको निर्माण कार्यमा सक्रिय हुनुभएका समितिका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, भद्र भला आदमीज्यूहरू, सचेत नागरिकज्यूहरू प्रति म नेपाल प्रहरी सङ्गठनको प्रमुखको हैसियतले र सबै प्रहरी कर्मचारीको अभिभावकको पनि हैसियतले म पुनः हार्दिक बधाई तथा बधाई व्यक्त गर्न चाहन्छु, सबैमा नमन व्यक्त गर्न चाहन्छु। हामी विगतको यो केही यही पनि भन्नुभयो अगाडि वडा अध्यक्षज्यूले, खरानीबाट उठेर चाहिँ खरानीमै परिणत भएको भोलिपल्टदेखि उठेर खाली खुट्टाका साथ काम गर्न सुरु गरेको प्रहरीले हिजोको त्यो स्थितिमा पनि काम गर्न सकेको थियो भने अबको स्थितिमा झन् सक्रियताका साथ गर्नुपर्छ। यो प्रहरी पेसा होइन, प्रहरी सेवा हो भन्ने भावनाका साथ काम गर्नको लागि नागरिकका अपेक्षा के छन्, यो क्षेत्रका नागरिकका अपेक्षा के छन्, नागरिकका कानुन सम्मत अपेक्षा, फेरि नागरिक जे पनि अपेक्षा पुरा गर्ने होइन, कानुन सम्मत अपेक्षा पुरा गर्नको लागि यो भवन निर्माणले प्रेरणा प्रदान गरोस् र हामीले सक्रियताका साथ काम गर्दै हामीले राष्ट्रिय एउटा मानक सिर्जना गर्न सक्ने प्रेरणा पनि प्राप्त भएको महसुस गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरूलाई विश्राम दिन्छु। सबैलाई धन्यवाद, सबैको जय होस्, धन्यवाद, जय नेपाल।